यतिखेर हामीसँग हुनुहुन्छ नेपाल जनता संरक्षण पार्टीका केन्द्रीय अध्यक्ष हुकुमबहादुर लामा। यहाँलाई स्वागत छ।
नमस्कार हजुर।
चुनाव त लगभग सङ्घारमै आइसकेको छ, चुनावी व्यस्तता कस्तो छ?
हजुर, व्यस्तता छौँ हजुर। अहिले प्रचार एकदमै देशैभरि हामी नेपाल जनता संरक्षण पार्टीले देशैभरि चाहिँ प्रचार गरिरहेका छौँ।
एकदमै। तपाईँ केमा उठ्नु भएको हो?
म नेपाल जनता संरक्षण पार्टीको केन्द्रीय अध्यक्ष
चुनावको लागि चाहिँ समानुपातिकमा उठ्नुभएको।
समानुपातिकमा उठेको छु। समानुपातिकमा
तपाईँलाई के देशैभरिबाट भोट हाल्न पाइन्छ?
हजुर पाइन्छ हजुर। देशैभरिबाट 77 जिल्लाबाट भोट हाल्न पाइन्छ। सम्पूर्ण देशका बाबा 77 जिल्लाका बुवा आमा दाजुभाइ दिदीबहिनीहरू आफन्त इष्टमित्र लगायतले सबैमा समानुपातिकमा डोको चिन्हमा भोट दिनु।
आज रातिबाट त प्रचार प्रसारको समय सकिँदैछ हैन?
हजुर हजुर
तपाईँको उम्मेदवारी चाहिँ किन, के का लागि तपाईँ उठ्नु भएको?
हजुर। मेरो उम्मेदवार चाहिँ यस्तो छ हजुर। नमस्कार, म हुकुमबहादुर लामा। आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, आज म तपाईँहरूको सामु केवल एक उम्मेदवारको रूपमा होइन, समाजसेवा समर्पित एक साहसी यात्रा रूपमा उपस्थित भएको छु। मेरो जीवनको यात्रा धेरै लामो समय समाज र सेवा क्षेत्रमा बिताएको छु। यो यात्रा स्वार्थको लागि होइन, सेवाको लागि थियो। आज पनि छ, भोलि पनि रहिरहनेछ भन्ने तपाईँहरू समक्ष प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। हाल नेपालमा रहेको गरिबी, बेरोजगारी, दलित, पिछडिया वर्ग, सुकुम्बासी, अव्यवस्थित एवं स्ववासी निम्ति संसदसम्म आवाज उठाउनका लागि हाम्रो पार्टीले मलाई समानुपातिक उम्मेदवारको रूपमा सिफारिस गरिएको हुँदा आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा सदस्य निर्वाचन नेपाल जनता संरक्षण पार्टीको डोको चिन्हमा आफ्नो अमूल्य मत दिई विजय गराउनुहुनेछ भन्ने आशा एवं विश्वास लिएको छु। आज म राजनीतिमा तपाईँहरूको प्रतिनिधित्व बन्न चाहन्छु ताकि सेवा व्यक्तिगत प्रयासमा सीमित नहोस्, तर नीति र कानुन र राज्य संयन्त्र मार्फत दीर्घकालीन समाधानको रूपान्तरण होस् र संसद मेरो गन्तव्य होइन, तपाईँहरूको पीडा र अपेक्षालाई कानुनी आवाजमा उठाउने, आवाजमा बनाउने माध्यम मात्र हो। सभ्य र समुन्नत नेपाल निर्माणको लागि डोको चिन्हमा मतदान गरी नेपाल जनता संरक्षण पार्टीको प्रतिनिधि सभा प्रत्यक्ष तथा समानुपातिक उम्मेदवारलाई आफ्नो अमूल्य मत दिई विजयी गराउनु हुन हार्दिक अपिल गर्दछौँ। यसकारण न्यायको लागि, सेवाको लागि, भविष्यको लागि, शान्त सद्भाव र विश्वासको लागि डोको चिन्हमा मतदान गरी हामीलाई विजय गराउनु हुन हार्दिक अपिल गर्दछौँ। डोको चिन्हमा मतदान गरी हामीलाई विजय गराउनु हुन हार्दिक अपिल गर्दछौँ। म हुकुमबहादुर लामा, नेपाल जनता संरक्षण पार्टीको केन्द्रीय अध्यक्ष।
भर्खरै मात्र तपाईँले आफ्नो प्रतिबद्धता पत्र यहाँ तपाईँले आफ्नो भनाइहरू होइन, आफूले के के गरिराखेको छु भन्ने कुराहरू राख्नुभयो।
हजुर हजुर
लामो समयदेखि तपाईँ काठमाडौँमा बसोबास गर्दै आइरहनुभएका सुकुम्बासीहरूको आवाज तपाईँले उठाइरहनु भएको छ, उहाँहरूको हक हितको बारेमा होइन, उहाँहरूको समस्याको बारेमा तपाईँले आवाज उठाउँदै आइरहनु भएको छ।
हजुर
यो चाहिँ जेनजी आन्दोलनपछिको पहिलो निर्वाचन हो।
हजुर।
जेनजीहरूको मागबारे चाहिँ तपाईँ के भन्नुहुन्छ?
जेएनजीहरूको जुन उठाएको छन् माग, त्यसलाई चाहिँ हामीले उहाँहरूको आवाजलाई उठाएर जेएनजीहरू जुन भाइ बहिनीहरू उहाँ चाहिँ शहादत प्राप्त गर्नुभयो, उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली समवेदना गर्दछौँ र जुन अहिले जेएनजी भाइ बहिनीहरू शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। उहाँहरूको आवाज अनुसार बुलन्द गरेर हामी त्यसैको अनुरूप उहाँहरूको आवाजलाई पनि प्रतिनिधित्व गर्नेछौँ हामी। साथै म 2030 सालदेखि गरिब क्षेत्र विभिन्नमा सेवा गर्दै आएको, निम्न आय भएकोहरूलाई देशैभरि तपाईँको 70 लाख सुकुम्बासी, 40 लाख मतदाताहरू छ। विभिन्न पार्टीहरूले दिन्छु भन्यो तर दिएनन्। त्यसै कारण उहाँहरूको लाल पूर्जा र खानेपानी पाएको छैन, तपाईँको सुकुम्बासीहरूलाई खानेपानी दिएको छैन। अव्यवस्थित सुकुम्बासी स्ववासीहरू पुर्ख्यौलीदेखि बसिरहेको घरहरूको पनि लाल पूर्जा पाएको छैन। विभिन्न टाठो बाटोले विभिन्न कानुनी रूपमा मिलाएर लाल पूर्जा लिएका छौँ। त्यसैको लागि पनि तराईदेखि हिमालसम्म, पूर्वदेखि पश्चिमसम्म यो तराई क्षेत्रमा भई थारू चौधरीहरू, यहाँ भई तपाईँको नेवार समुदायहरू, विभिन्न पिछडेका हरुवा चोरुवादेखि लिई यसैको प्रतिनिधित्व गर्न नेपाल जनता संरक्षण पार्टी हामी 31 जना समानुपातिक उठाएका छ, 3 जना काठमाडौँ क्षेत्रमा 8, सिरा सप्तरी गरेर 3 जना उठाएका छौँ। त्यसैले सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हामी विनम्र अनुरोध गर्दछौँ, तपाईँ डोको चिन्हमा भोट दिई विजय गराइदिनु हुन हार्दिक अनुरोध गर्छौँ। तपाईँहरूको मागलाई हामी तपाईँहरूको सम्बोधन गर्नेछौँ भनेर आशा भरोसा लिएका छौँ। फेरि यहाँ डोको चिन्हमा मत दिई विजय गराइदिन हार्दिक अनुरोध गर्दछौँ।
हस्, धन्यवाद।
धन्यवाद।
यतिखेर हामीसँग हुनुहुन्छ नेपाल जनता संरक्षण पार्टीकी कोषाध्यक्ष दिलकुमारी घिसिङ। यहाँलाई स्वागत छ।
हजुर नमस्ते।
तपाईँ प्रतिनिधि सभा यो फागुन 21 गते हुने प्रतिनिधि सभाको तपाईँ समानुपातिक उम्मेदवारमा उठ्नु भएको छ।
हजुर,
तपाईँको उम्मेदवारी किन?
मेरो उम्मेदवारी चाहिँ अब यो नेपाल जनता संरक्षण पार्टीको केन्द्रीय कोषाध्यक्ष पनि हो, तर यो नेपाल जनता संरक्षण पार्टीबाट मैले उम्मेदवार लिएको पनि कस्तो भने यो अब शान्ति सद्भाव विकास चाहनेहरूको निमित्तको लागि संयुक्त आवाज उठाउनको निमित्त र यो पीडित महिला, एकल महिलाहरू, अब 35 वर्षभन्दा नागेको महिलाहरूलाई पनि केही न केही रोजगार मात्रै नभइकन उहाँहरूलाई पनि अलिकति भत्ताको हिसाबले होइन, उहाँहरूलाई पनि भत्ताको व्यवस्था गरिदिनु पर्यो। अब पीडित जनताहरूलाई पनि उद्धार गरिदिनु पर्यो होइन। अनि मेन कुरो एउटा कुरो चाहिँ हाम्रो यो फागुन 21 गते गइरहेको चुनावमा यो डोको चिन्हमा छाप लगाई सम्पूर्ण आम नेपाली दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरूलाई म हार्दिक अनुरोध गर्दछु। किनभने
तपाईँले चाहिँ यो देशभरि चाहिँ विकास हुनुपर्यो, विकास गर्नका लागि चाहिँ मैले उम्मेदवारी दिएको हुँ भनिराख्नु भएको छ होइन?
हजुर,
विकास भएकै छैन जस्तो लागेको छ हजुरलाई?
मलाई विकास केही नभएको भन्दा भएकै हो, पहिलाभन्दा अलिअलि भएकै हो, तर पनि पर्याप्त हामीले सोचेको जस्तो होइन, हामीले चाहेको जस्तो सोचेको जस्तो चाहिँ भएको छैन।
अझै तपाईँले चाहिँ यदि तपाईँले जित्नुभयो भनेदेखि के कस्ता चाहिँ विकास गर्छु, कस्तो कस्तो विकासका योजनाहरू ल्याउँछु भन्ने सोच्नु भएको छ?
त्यही कारणले यदि हामीले जित्यो भने चाहिँ कस्तो भने विकास भनेको हामी कुर्सीमा मात्रै बसेर कुर्सीको मात्रै सीमित लिएर बोलेको भरमा मात्रै सीमित भएर बस्ने होइन। विकास ल्याउने भनेको कस्तो भने अब देश विदेश सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू देश विदेश छरिराख्नु भएको छ। त्यो विकास हाम्रो नेपालमा विकास ल्याउन नसकेको कारणले पनि हाम्रो नेपाली दाजुभाइहरू विदेश गएर ज्यान कतिजनाले ज्यान गुमाउनु पर्ने अवस्था छ होइन। त्यो अवस्थालाई हामीले अन्त्य गर्न सक्नु पर्यो। हाम्रो नेपालमै विकास गरेर अब लाखौँ पर्यटक नेपालमा भित्राएर होइन, अब उहाँहरूले यहीँ नेपालमै रोजगार दिउँ। अब हाम्रो नेपालमा के चाहिँ छैन, सम्पूर्ण छ गर्न सक्यो भने, तर हामीले त्यो प्रकृतिहरूलाई त्यो युज गर्न सक्यो भने सम्पूर्ण हाम्रो नेपालमै हुन्छ। त्यस कारणले हाम्रो आम नेपाली दिदीबहिनी दाजुभाइहरू विदेशी नपरोस् भन्ने चाहिँ मेरो धारणा हो एउटा। अनि अर्को चाहिँ किनभने हाम्रो नेपाल किन अशान्ति भयो, एउटा शान्तिको देश शान्तिको भूमि किन अशान्ति भयो, त्यसमा पनि मेरो धेरै खुल्तुली भएको कारणले म यो नेपाली जनता संरक्षणबाट मैले उम्मेदवार लिएको हुँ। योभन्दा पहिला म कुनै पनि पार्टीमा आबद्ध पनि थिएन, तर धेरै मन दुख्ने कुरा छ कि हाम्रो नेपालमा, नेपाल भूमि, नेपाल देशमा अनि यो अशान्ति किन फैलायो होइन। अब शान्तिको देश आवाजमा चाहिँ शान्तिको देश हाम्रो शान्ति चाहिन्छ भन्ने काम गर्ने चाहिँ सबै अशान्ति नै अशान्ति, हत्या, हिंसा, चोरी होइन, अब व्यभिचारी होइन, हामी महिला हिंसा कति छ। अब महिला हत्या हिंसाको अधिकार ल्याउनुकै निम्ति एउटा कारण भयो होइन। महिला हिंसा कहिले पनि महिला मात्रै हिंसा होइन, फेरि पुरुष पनि हिंसा भइरहेछ। अब उहाँ त्यस्तो किसिमको कुनै पनि ऊ नआओस्, हाम्रो शान्तिको देश शान्तिको भूमि भनेको चाहिँ यो
नेपालमा विकाससँगै शान्ति सुरक्षा पनि लिएर आउनका लागि चाहिँ तपाईँको उम्मेदवारी हो।
चाहियो ल्याउनको निमित्त र एउटा चाहिँ हाम्रो बुद्ध जन्मेको देशमा बुद्ध राष्ट्र चाहियो होइन। बुद्ध राष्ट्र जबसम्म बुद्ध राष्ट्र घोषणा गर्दैन तबसम्म यो देशमा यो भूमिमा हाम्रो नेपाल आमा रोइरहेछ कि त्यो नेपाल आमाको आँसु जति झर्छ नि हामीलाई त्यो नेपाल आमाको सराप लाग्छ र त्यो नेपाल आमाको मन शान्ति हुनको लागि के गर्नुपर्छ, नेपालमा बुद्ध शान्ति राष्ट्र नेपाल हैन, धर्मनिरपेक्ष सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष सहितको बुद्ध राष्ट्र घोषणा गर्नुपर्छ भन्ने चाहिँ मेरो धारणा छ। र बुद्ध राष्ट्र घोषणा गरेपछि फेरि कुनै पनि धर्म जात जातिको भेदभाव गर्न धार्मिक युद्ध गर्न खोजेको पनि होइन हामीले। धर्मनिरपेक्ष भनेपछि आफ्नो आफ्नो धर्म आफैले स्वतन्त्र पनि हुन्छ र जातपातको कुनै पनि जातपातको भेदभाव गर्नु पर्दैन भनेर हाम्रो संविधानमा लेख्नु भएको छ नि। जति कलमले जति कापीमा लेखेको छ त्यो प्रयोग भएको छैन कि कार्यान्वयन पनि हुनु पर्यो भन्ने चाहिँ मेरो धारणा हो।
कार्यान्वयन पनि हुनु पर्यो। हस्, धन्यवाद यहाँलाई।
हस् त।
भयो।
मतलब
यतिखेर हामीसँग हुनुहुन्छ नेपाल जनता संरक्षण पार्टीकी केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा उम्मेद्वार। ए एकैछिन है भाइ,
अलिकति उ गर्नुपर्छ होला, नत्र भने।
त्यतिकै कन्टिन्यू।
कन्टिन्यू हाल्नु।
सुरु गरौँ।
यतिखेर हामीसँग हुनुहुन्छ नेपाल जनता संरक्षण पार्टीकी केन्द्रीय सदस्य तथा प्रतिनिधि सभाको समानुपातिक उम्मेद्वार हुनुहुन्छ। यहाँलाई स्वागत छ।
Thank you.
Lakshmi Devi Maske, तपाईँ समानुपातिक उम्मेद्वार हुनुहुन्छ।
हजुर हजुर हजुर।
तपाईँको उम्मेदवारी चाहिँ किन?
यो यस्तो कि उम्मेदवारी भन्दा पनि अब यहाँ यो देशमा शान्ति छैन होइन। अनि शान्ति नभएको कारणले गर्दाखेरि चाहिँ यता चाहिँ म पहिला उसमा के अरे संस्थातिर काम गर्थेँ र पार्टीमा पनि हिँडेकै हो म। माओवादी पार्टीमा पनि म 4-5 वर्ष नै म लागेँ र त्यसपछि म उसमा पनि लागेँ, के राप्रपामा पनि लागेँ। र अहिले चाहिँ नि यहाँ के भन्दाखेरि हाम्रो हुकुमबहादुर लामा दाइले जनता संरक्षण पार्टी खोल्छु आउनु बहिनी भन्नुभएको भएर जनता संरक्षण पार्टीमा चाहिँ म किन भन्दाखेरि अब यो राष्ट्रमा चाहिँ नि शान्ति सुरक्षा केही पनि छैन, खालि हत्या हिंसा मात्र भइराखेको कारणले गर्दाखेरि मलाई चाहिँ यो भगवान् बुद्धको यो सन्देश पनि पाउँछु भनेर मैले चाहिँ नि यो अब हुन पनि पर्छ होइन। नेपाल चाहिँ बुद्ध राष्ट्र शान्ति, नेपाल शान्ति बुद्ध, बुद्ध शान्ति राष्ट्र नेपाल भनेर हामीले उ गर्नुपर्छ।
तपाईँ योभन्दा अगाडि के राष्ट्रिय प्रजातन्त्र पार्टीमा हुनुहुन्थ्यो?
हजुर, योभन्दा अगाडि मैले त्यो छोडेर चाहिँ यसमा आएको हो
राष्ट्रिय प्रजातन्त्र पार्टीले राज संस्था ल्याउनुपर्छ भनेर भनिराखेको छ।
भनेर भनिराखेको।
किन तपाईँलाई चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ राज संस्था ल्याउनुपर्छ भनेको कुरा मन परेन?
राज संस्था त अब भएकै हो पहिला होइन। त्यो राज संस्था हुँदा पनि तर त्यतिखेर त हत्या हिंसा यतिको धेरै त भएन होइन, अहिले जस्तो चाहिँ नि भएन। तर पनि यो राज संस्था भन्दा पनि मलाई भगवान् बुद्धको चाहिँ नि यो हाम्रो चाहिँ नि पञ्चतत्त्वले बनेको शरीर भयो होइन, बनेको शरीर भएर चाहिँ पञ्चशील हामीले पालना गर्नुपर्छ र होइन। यो नेपालमा चाहिँ नि अब मान्छेहरूले भन्छ, इन्डियाको मान्छेले भन्छ कि बुद्ध इन्डियामा जन्मेको भनिरहेछ है, तर बुद्ध इन्डियामा जन्मेको होइन, हाम्रो नेपालमा जन्मेको, लुम्बिनीमा जन्मिनु भएको होइन। म गएर पनि आइसकेँ लुम्बिनीमा, किनभने 7 पाइलो उहाँले टेक्नु भएको थियो जन्मिना साथ, त्यो मैले हेरेर आएको। त्यही कारणले गर्दाखेरि चाहिँ नि भगवान् बुद्धको यो पञ्चशील पालना गरेर भगवान् बुद्धको उसमा लाइनमा आउनलाई मलाई धेरै मन चाहना भएको भएर म यसमा आएको। र अब बुद्ध शान्ति राष्ट्र घोषणा गर्नुपर्छ र यो बुद्धको जति चाहिँ नि अरूको चाहिँ नि केही मलाई चाहिँ नि राम्रो बाटो लागेन, त्यही भएर मैले रासोपा चाहिँ छोडेको।
अन्तिममा तपाईँ के भन्नुहुन्छ?
म चाहिँ नि के भन्छु भन्दाखेरि नमस्कार, म चाहिँ नि नेपाल जनता संरक्षण पार्टीको चाहिँ नि समानुपातिकमा उठेको छु र दाजुभाइ दिदीबहिनी, आमा बुवा दाजुभाइ दिदीबहिनी सबैले चाहिँ नि आफ्नो अमूल्य भोट दिएर चाहिँ विजयी गराउनु होला भन्ने चाहिँ अनुरोध गर्दछु।
तपाईँको चुनाव चिन्ह के छ?
मेरो डोको चिन्हमा भोट हालेर हामीलाई चाहिँ समानुपातिकको हामीहरूलाई चाहिँ विजय गराइदिनु होला भन्ने अनुरोध गर्दछु।
हस् हस्, धन्यवाद। यतिखेर हामीसँग हुनुहुन्छ नेपाल जनता संरक्षण पार्टीकी केन्द्रीय सदस्य अम्बिका अर्याल तथा उहाँ प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिक उम्मेद्वार पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हस् त, नमस्ते। मेरो नाम अम्बिका अर्याल।
तपाईँको चुनावी व्यस्तता कस्तो छ?
चुनावी व्यस्तता त अब व्यस्ततै हुन्छ।
एकदमै सङ्घारमै छौँ हामी है निर्वाचनको।
हजुर हजुर हजुर,
आजबाट त आज राति 12 बजे पछिबाट त चुनावी प्रचार प्रसार पनि सकिन्छ, गर्न पाइँदैन।
सकिन्छ। हजुर हजुर।
तपाईँको उम्मेदवारी चाहिँ किन?
मेरो उम्मेदवारी भनेको अब मैले चाहिँ विगत लामो समयदेखिको 2063-64 देखिको मैले मानव अधिकारको लागि महिला एकल महिला समूह केन्द्रीय सदस्य भएर समाजसेवी काम गरेँ। महिला तथा बालबालिकाको हक अधिकारको लागि आवाज पनि धेरै उठाएँ र एकल महिला बालबालिकाहरूको लागि मैले धेरै न्यायको काम पनि गरेँ। नागरिकता बनाउने, जन्मदर्ता बनाउनेदेखिको लिएर वैदेशिक रोजगारमा जानुभएका दिदी बहिनी दाजुभाइहरूलाई पौरखी नेपालसँग समन्वय गरेर उद्धार गर्ने काम पनि गरेँ। अंश मुद्दाहरू पनि उहाँहरूलाई अंश मुद्दा खेपेर उहाँहरूलाई अंश पनि दिलाउने काम गरेँ। र अब एउटा कतिपय जन्मदर्ताबाट वञ्चित भएका बालबालिका, विवाह दर्ताबाट वञ्चित भएका महिला दिदी बहिनीहरूलाई खर्चको कारणले आफ्नो अब काठमाडौँमा बस्नुभयो उहाँहरू, मन परापर भयो, विवाह गर्नुभयो, बालबच्चा भयो, उहाँहरूको नागरिकता बनाउनलाई, विवाह दर्ता बनाउनलाई र बच्चाको जन्म दर्ता नभएर स्कुल पढ्न वञ्चित हुने अवस्थामा मैले चाहिँ साथ साथ भन्ने संस्थासँग समन्वय गरेर उहाँहरूलाई चाहिँ गाउँ जाने खर्च मागेर उहाँहरूलाई गाउँसम्म पनि आफ्नो जन्म दर्ता, विवाह दर्ता बनाउन पठाउने र उहाँहरूको आफ्नो अधिकार दिलाइदिने काम पनि गरिराखेको छु होइन। त्यो गर्दा गर्दै अब कति चाहिँ हामी समाजसेवी मात्रै गर्ने त भनेर अब समाजसेवी मात्रै, समाजसेवी सबैको अनुभव त भइसक्यो, अब हामी पार्टी पनि खोलौँ न त एउटा, हामी सबैजना समाजसेवी मिलेर एउटा पार्टी खोलौँ भन्ने हामी सबैको मनसाय भएर चाहिँ यो नेपाल जनता संरक्षण पार्टी पहिल्यैदेखि नै थियो र त्यसलाई सञ्चालन गर्दै डोको चिन्हमा हामी जो डोको चिन्ह लिएर चाहिँ हामी उम्मेदवारी लिएका हौँ।
तपाईँले लामो समयदेखि समाजसेवा गर्दै आइरहनु भएको छ। समाजसेवा सडकबाट गर्ने समाजसेवा र सदनबाट गर्ने समाजसेवामा के फरक छ?
अब सडकबाट गर्ने समाजसेवा भनेको चाहिँ सडकमै सीमित जस्तो पनि हुन्छ होइन, र कतिपयले त अब सुन्नु पनि भएको छ, गर्नु पनि भएको छ, र सदनमा पुग्दा चाहिँ अलि फैलिन्छ यो आवाज होइन।
कि आफूलाई चाहिँ चिनाउनु पर्छ भन्ने लागेर हो?
आफूलाई चिनाउनु पर्छ भनेर त होइन, चिन्न त हामीलाई यसै चिनेका छन् नि, समाजसेवी छौँ हामी।
किन?
हामीलाई अब नेपाल अधिराज्य नभएर विश्वले पनि चिन्नुहुन्छ, एउटा सामाजिक सञ्जाल माध्यमबाट चिनि नै राख्नु भएको छ। र एउटा कुरा हामी एकल महिला पनि भएको कारणले गर्दाखेरि एकल महिलाहरू पाँचवटा क्याटेगोरीको एकल महिला छौँ हामी। पाँचवटा क्याटेगोरीका एकल महिला, दुईटा, हजुर,
के कस्तो कस्तो 5 क्याटेगोरीका एकल महिला भन्नाले कस्ता कस्ता क्याटेगोरी कस्तो हो?
पाँचवटा क्याटेगोरीको एकल महिला भन्नाले द्वन्द्व पीडित एकल महिला र मृत्यु भएका, अब रोगले मृत्यु भएका एकल महिला र बेपत्ता एकल महिला, तिनवटा भयो होइन। अब हामी रह्यो दुईटा एकल महिला, तिनवटा एकल महिलामा दुईटा एकल महिला भनेको चाहिँ अब मेरो श्रीमानले अर्को लिएर जानुभयो होइन, लिएर जानुभयो। हामीलाई त अब हामी पनि एकल त भयौँ नि, हाम्रो पनि त बालबच्चा त छ नि, बालबच्चा छ, हुर्काउनु पर्छ। तर बेपत्ता र द्वन्द्व पीडित र मृतक जुन रोगले बितेका, दुर्घटनाले बितेका एकल महिलाहरूको चाहिँ अब मृत्यु दर्ता छ, नाता प्रमाण छ, उहाँहरूलाई राज्यले केही थोर बहुत हेर्नुभएको छ, भत्ता पाउनु भएको छ, केही राहत मिलेको छ। र हामीलाई चाहिँ हामी दुईटा क्याटेगोरीको एकल महिला भन्नाले अविवाहित बसेका, अविवाहित भन्नाले 35 वर्ष कटेर माइतै बस्नुभएका विवाह नभएका एकल महिला र हामी श्रीमानले अर्को लिएर हिँड्नुभयो, डिभोर्स भयो। तर यस्ता डिभोर्समा त अब त्यो उनै छ, आफ्नो पाउने अधिकार त लिनुहुन्छ उहाँले डिभोर्समा चाहिँ, तर हाम्रो त लिएर गएपछि त बेपत्ता भएर हिँडेका छन्, कहाँ गएका छन्, के गरेका छन्, दुईवटा तिनवटा चारवटा बच्चा छ हाम्रो, त्यो बच्चा त पाल्नु पर्यो, पढाउनु पर्यो, हुर्काउनु पर्यो। हामीलाई त त्यो राज्यले चाहिँ सेवा सुविधा दिएका छैनन्। यो छोडेको एकल महिलालाई चाहिँ एकल महिला मानिँदैन भन्ने छ। पहिला मेरो अब मरेको होइन, छोडेको, र मैले मानव अधिकारको लागि महिला एकल महिला समूहको केन्द्रीय सदस्य हुँदै गर्दा मैले आफ्नो समूह बनाएको थिएँ। समूहमा चाहिँ म अध्यक्ष थिएँ, त्यहाँ समूहको अध्यक्ष थिएँ, 15 वर्ष मैले चलाएँ। त्यसपछि विधानले चाहिँ के भने रे भने अब विधानले विधवा एकल महिला मात्रैले अध्यक्ष खान पाउने, छोडेका एकल महिलालाई मान्यता नहुने भन्ने भयो। र हाम्रो पनि, मेरो पनि आवाज चाहिँ यही हो। अब जति पनि हाम्रा कति यस्ता बिहा नभएर 35 वर्ष कटेर माइत बसेका दिदीबहिनीहरू हुनुहुन्छ, छोडेर जिम्दै एउटा विधवा जस्तो भएर बसेका एकल महिला हुनुहुन्छ, उहाँहरूको पनि लागि अब अलि थप आवाज उठाउने, थप न्यायको लागि बोल्न पाउने ठाउँसम्म अब यस्तै सुकुम्बासी बसोबासमा बस्नुभएका दिदीबहिनीहरू, हामी सबै सुकुम्बासीमा जति पनि बसेका छन् उहाँहरूको पनि आवाज उठाउनको लागि तलबाट त नसुन्ने भयो नि त, कसैको हाम्रो आवाज त तलबाट नसुन्ने भए, माथि नपुग्ने भयो, आफै पुग्नु पर्ने रहेछ त्यो ठाउँमा। एउटा दुखी गरिबको लागि, हक हितको लागि आवाज उठाउनु त मन छ, तर तलबाट त्यो आवाज पुगेन। र अब हामी चाहिँ माथि नै आवाज पुर्याउनको लागि र सत्य तथ्य न्यायको लागि माथि नै गएर हामी आवाज उठाउँ भन्ने उद्देश्यले चाहिँ नेपाल जनता संरक्षण पार्टीमा केन्द्रीय सदस्य भएर उम्मेदवार डोको चिन्ह लिएर हामी अगाडि बढेका छौँ। र अब के अरे नेपाल अधिराज्यभरिका हिमाल तराई पहाड मधेसमा रहनुभएका मेरा त मैले काम गरेको दिदी बहिनीहरू धेरै हुनुहुन्छ, उहाँहरूको लागि लडेको, तर उहाँहरूको लागि जति पनि लडेँ मैले एक कप चिया खाएर उहाँहरूसँग मैले केही पारिश्रमिक लिएन। र अब यतिखेर यो सामाजिक सञ्जालमा हेरेर हुन्छ कि उहाँहरूले मेरो फोनमा सुनेर हुन्छ कि अब उहाँले चाहिँ जुन दिन मैले गुण लगाएको थिएँ त्यो गुण उहाँहरूले तिर्ने बेला आउँदैछ र सबै दिदीबहिनीहरूले हेरेर यो गुण तिर्ने मौका आउँदैछ भनेर डोको चिन्हमा छाप लगाइदिनु होला भन्ने अनुरोध गर्दछु। र विदेशमा पर्नुभएका दाजुभाइहरू, रोजगारमा जानुभएका दाजुभाइहरूलाई चाहिँ पहिला नेपालमा उद्धार गर्ने, उद्धार गरेपछि अनि फेरि एजेन्टसँग चाहिँ गएर उ गरेर हामीले चाहिँ पैसा पनि उहाँको गएको लगानी पनि उठाइदिने, उहाँ रोकिएको तलबहरू पनि लिइदिने काम पनि गरेका छौँ। उहाँहरूसँग नि मैले कुनै पारिश्रमिक लिएको छैन। उहाँहरूले खाजा खुवाउनु भयो भने म खाइदिन्थेँ, होइन भने म यत्तिकै पनि काम गरिदिन्थेँ। कतिपय त अब आफ्नै ब्यागबाट खल्तीबाट पनि पैसा झिकेर सहयोग गर्नुपर्ने हुन्थ्यो, उहाँहरूलाई त्यसै गरेर पनि मैले उहाँहरूलाई चाहिँ न्याय दिलाएको छु आजसम्मको लागि। र अझै पनि
सडकमा बसेर गरेको यो समाजसेवा अब सदनमा पुगेर उठाउने, आवाज उठाउने, सदनसम्म पुर्याउने भनेर तपाईँले उम्मेदवारी दिनुभएको छ।
हजुर आवाज उठाउने, अब तल बसेर त कसैले आवाज सुनेनन्, माथि नै जानु पर्दो रहेछ।
अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा त्यही हो, अब नेपाल जनता संरक्षण पार्टीमा मैले चुनाव के उम्मेदवार लिएको छु, प्रतिनिधि सभाको सदस्य को उम्मेदवार लिएको छु। र डोको चिन्हमा हिमाल पहाड मधेस तराई जहाँ पनि हुनुहुन्छ मेरा एकल महिला दिदी बहिनी दाजु, मैले जति पनि सहयोग गरे दिदी बहिनी दाजुभाइ मात्रै नभएर नेपाली दिदी बहिनी दाजुभाइहरूले डोको चिन्हमा छाप लगाई भारी मतले विजय गराइदिनुहुन्छ भन्ने आशा राख्दछु।
हस्, धन्यवाद।